दर्शकवृन्द, अब सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। ढुङ्गाहरूको देश जस्तो भयो नेपाल, न प्रधानमन्त्री बोल्छन् न सभामुखले केही भन्छन्, हर्क सापाङको भनाइबाट। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभाका दलका नेता हर्क सापाङले प्रधानमन्त्रीको अभिव्यक्तिबारे आफूहरूले निरन्तरता आवाज उठाउँदा पनि सरकार र संसद नेतृत्व व्यवस्था गरेको भन्दै नेपाल ढुङ्गाहरूको देश जस्तो बनेको टिप्पणी गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्ति सच्याउनु पर्ने माग गर्दै करिब एक महिनादेखि आवाज उठाइरहेको भए पनि त्यसको सुनवाई नभएको गुनासो गरेका छन्। सभामुखले समेत उक्त अभिव्यक्तिहरूलाई संसदको अभिलेखबाट हटाउन अस्वीकार गरेको उनको भनाइरहेको छ। त्यसै गरी उनले लोकतान्त्रिक व्यवस्थामा जनप्रतिनिधि र सरकार दुवै जिम्मेवारी हुनुपर्नेमा जोड दिँदै पद, पोषक वा सुविधाले मात्रै जिम्मेवार नेतृत्वको पहिचान नबन्ने बताएका छन्। हामी जिम्मेवारी बन्नुपर्छ, जिम्मेवारीले मात्र मान्छे मान्छे बन्छ, टाइट सुट लगाएर चिल्ला गाडी चढेर मात्रै मान्छे बनिँदैन, उनले बताएका छन्। सापाङले सरकारले आफ्नो त्रुटि स्वीकार गरेपछि त्यसलाई तत्काल सच्याउनु पर्ने दायित्व रहेको पनि उल्लेख गरेका छन्। अर्थमन्त्रीले रक्षा मन्त्रालयको बजेटमाथि त्रुटि भएको स्वीकार गरे पनि त्यसलाई सच्याउनु भन्दा अघि नै बजेट पारित गरिएको विषयप्रति उनले आपत्ति जनाएका छन्। सरकारले गल्ती गर्नु हुँदैन। अर्थमन्त्रीले हिजो रक्षा मन्त्रालयको बजेटमा मिस्टेक भएको स्वीकार गर्नुभयो, तर त्यो सच्चाइको पास गरियो। यो के हो? सरकारलाई गल्ती गर्ने छुट हुँदैन, उनले बताएका छन्। दर्शकवृन्द, यसै गरी अर्को विशेष खबर रहेको छ। प्रधानमन्त्री कार्यालयबाट जवाफदेही होइन, मौनता र मिश्रित शक्ति प्रदर्शनको संकेत देखिएको छ, सांसद ओलीको भनाइबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले प्रधानमन्त्रीको अभिव्यक्तिबारे उठेको विवाद, संवैधानिक निकायको स्वतन्त्रता, प्रशासनिक संयमतामा बढ्दो हस्तक्षेप तथा कूटनीतिक मर्यादा सम्बन्धी विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्रीको अभिव्यक्तिले मुलुकको संवैधानिक मर्यादा, सार्वभौमिकता र संस्थागत स्थानीयमाथि नै प्रश्न खडा भएको बताएका छन्। ओलीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संवैधानिक निकायहरूको स्वतन्त्रता सुनिश्चित गर्नुपर्ने उल्टै हस्तक्षेपकारी भूमिका निर्वाह गरेको आरोप समेत लगाएका छन्। सार्वजनिक रूपमा आएका समाचारहरूको उल्लेख गर्दै उनले प्रधानमन्त्री कार्यालयमा सल्लाहकार तथा सहयोगीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीमाथि दबाव दिएको आरोपबारे स्पष्ट जवाब दिन सरकारसँग माग गरेकी छन्। यसैगरी सांसद ओलीले नेपालको कूटनीतिक प्रतिष्ठानमाथि पनि असर पर्ने खालका गतिविधिहरू भएको दावी गर्दै कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग भएको भनिएको व्यवहारले अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि कमजोर बनाएको चेतावनी दिएकी थिइन्। प्रधानमन्त्री कार्यालयदेखि विभिन्न मन्त्रालयसम्म निजी सचिवालयको प्रभाव अस्वाभाविक रूपमा बढेको र स्थायी प्रशासकीय संयन्त्रमाथि अनौपचारिक शक्ति केन्द्र दाबी हुन थालेको भन्दै उनले चिन्ता व्यक्त गरेकी छन्।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकवृन्द, यसै गरी रासपाको महाधिवेशनमा केपी ओली नजाने, रविको फोनको प्रतीक्षामा गगन र प्रचण्ड। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नजाने भएका छन्। रासपाले पहिलो महाधिवेशनमा शुभकामना मन्तव्यका लागि निमन्त्रण गरेकोमा एमाले अध्यक्ष ओली नजाने उनका सचिवालयले जनाएका छन्। एमाले अध्यक्ष ओली रासपाको महाधिवेशनमा शुभकामना मन्तव्यका लागि नजाने सचिवालय प्रमुख एमाले केन्द्रीय सदस्य निरुदेवी पालले जानकारी दिएका छन्। उनका अनुसार पार्टीबाट अध्यक्षको साटो अरू कोही व्यक्ति जाने भएको बताएका छन्। रासपा सभापति रवि लामिछानेले दलका नेताहरूलाई निमन्त्रण गरेको पत्र महामन्त्री गोविन्द्र बुर्लाकोटीले पठाएका थिए। रासपाले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायतका दलहरूलाई निमन्त्रण गरेको छ। यसैगरी रासपाको निमन्त्रणमा काङ्ग्रेस सभापति गगन थापा भने रवि लामिछानेको फोन आए जाने नआए नजाने भन्दै निकटसँग परामर्श गरिरहेका छन्। सोही कारण महाधिवेशनमा शुभकामनाका लागि जाने कि नजाने भन्ने निर्णय सभापति थापाले गरिसकेको सचिवालयले जनाएको छ।
नेकपा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि जाने निर्णयमा पुगिसकेको बताएका छन्। स्वास्थ्यमा अनुकूल रहे आफै जाने, नभए अरू पठाउने योजनामा रहेको बताइएको छ। प्रचण्ड पनि रासपा सभापति रवि लामिछानेको फोन आएमा आफै जाने, अन्यथा अरू नेता पठाउने योजनामा रहेको बताइएको छ। दर्शकवृन्द, यसै गरी अर्को प्रसङ्ग रहेको छ। झलनाथलाई लक्ष्य गर्दै प्रचण्डको टिप्पणी, प्रतिक्रियावादीहरूलाई फाइदा पुग्ने गरी निराशाको खेती गर्दैछन्। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले केहीले पार्टीभित्र कहल र जनतामा निराशा बढ्ने काम गरिरहेको आरोप लगाएका छन्। पार्टीका वरिष्ठ नेता झलनाथ खनालले बुझाएको 36 बुँदे आरोप पत्रलाई लक्षित गर्दै शुक्रबार कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै संयोजक दाहालले यस्तो टिप्पणी गरेका। पूर्व प्रधानमन्त्री समेत रहेका पार्टीका वरिष्ठ नेता खनाल प्रतिक्रियावादीसँग मिलेर पार्टीमा विचलन ल्याउन रद्द रहेको दाहालको आरोप रहेको छ। उनले कम्युनिस्ट पार्टीहरूले इतिहासमा भोगेका अनुभवहरू नबिर्सन समेत आग्रह गरेका छन्। केही दिन अघि नेता खनालले संयोजक दाहालहरूलाई लेखेको असन्तुष्टि पत्रमा वर्तमान नेतृत्वले पार्टी एकता, वैचारिक स्पष्टता र सङ्गठनात्मक पुनर्गठन गर्न नसकेको गम्भीर आरोप लगाएका थिए। पार्टीको आन्तरिक विधानलाई सार सङ्ग्रहवादी खिचडी विधानको संज्ञा दिँदै त्यसबाट क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण हुन नसक्ने खनालको दावी रहेको थियो। दर्शकवृन्द, यसै गरी अर्को प्रसङ्ग रहेको छ। रविमाथि लगाइएका सहकारी ठगी बाहेकका सबै मुद्दा फिर्ता। काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने विरुद्ध दायर सहकारी ठगी बाहेकका सबै मुद्दा फिर्ता गर्न अनुमति दिएको छ। अदालतका न्यायाधीश आत्मादेवी जोशीको इजलासले सङ्गठित अपराधी सम्बन्धी मुद्दा फिर्ता लिन अनुमति दिएको हो। इजलास अधिकृत सम्झना पौडेलका अनुसार लामिछानेको माग अनुसार उक्त मुद्दा फिर्ता गर्न आदेश भएको छ। यसअघि अदालतले लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा पनि फिर्ता लिने निर्णय गरेको थियो। पछिल्लो आदेशसँगै उनी विरुद्धका सहकारी ठगी बाहेकका सबै मुद्दा अदालतबाट फिर्ता भएको छ। दर्शकवृन्द, यसैगरी बिर्तामोड नगरपालिका वडा नम्बर 5 अन्नपूर्ण चोकमा घर्यासी विवादका क्रममा एकजना वृद्धको मृत्यु भएको छ। उक्त विवादमा उनकी श्रीमती घाइते भएकी छन्। प्रहरीका अनुसार बिहिबार साँझ करिब 5:30 बजे 72 वर्षीय घिरेन राजवंशीले घर्यासी विवादका क्रममा 65 वर्षीय श्रीमती गङ्गा मुनि राजवंशीको पेटमा फलामको रडले हानेका थिए। त्यसै क्रममा उनी घाइते भएकी थिइन्। घाइते गङ्गा मुनिलाई उपचारका लागि बिर्ता सिटी अस्पताल लगाइएको थियो। उनको पेटमा चोट लागेको पाइएको छ। उनको उपचार भइरहेको अवस्थामा धीरेनले घरको तेस्रो तल्लाबाट हाम फालेका थिए। हाम फालेपछि गम्भीर घाइते भएका उनलाई तत्काल उपचारका लागि बिर्ता सिटी अस्पताल लगिएको थियो, तर उनको बिहिबार साँझ 6:45 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, यसैगरी बैंकिङ कसुर अभियोगमा मुद्दा चलाइरहेका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई उच्च अदालत पाटनले पूर्वाक्षाका लागि थुनामा पठाएको छ। उनीहरू विरुद्ध बैंकिङ कसुर अन्तर्गत 42,14,88,809 रुपैयाँ दिगो कायम गर्दै उच्च अदालत पाटनमा मुद्दा दायर भएको थियो। शुक्रबार असार 5 बयान र थुनछेक बहस सकिएपछि उच्च अदालत पाटनका न्यायाधीश ऋषि राज भण्डारी र सोमाकान्त मैनालीको संयुक्त इजलासले पूर्वाक्षाका लागि थुनामा राख्न आदेश गरेको थियो। ब्याङ्कबाट लिएको कर्जा प्रयोजना विपरीत प्रयोग गरी दुरुपयोग गरेको अभियोगमा उच्च सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको थियो। जगदम्ब स्टिलका लागि लिएको वर्किङ क्यापिटल लोनको रकम भट्ट र अग्रवालको मिलमोतमा इन्फिनिटी होल्डिङ्स मार्फत हिमालयन रिइन्सुरेन्समा लगानी गरेको र जग्गा खरिदका लागि बैना गर्न प्रयोग गरिएको दावी अभियोग पत्रमा गरिएको छ। उनीहरूले ब्याङ्कलाई भरमा पारी कर्जा दुरुपयोग गरेको अभियोग पत्रमा उल्लेख गरेको छ। दुवैजनालाई बैंक कसुर तथा सजाय ऐन 2064 अनुसार कारबाहीको माग दावी गरिएको छ। यता भट्ट र अग्रवाल विरुद्ध सम्पत्ति शुद्धिकरण अभियोगमा 26 करोड भन्दा बढी बिगो दावी गर्दै विशेष अदालतमा पनि मुद्दा दायर भएको छ। विशेष अदालतले पनि उनीहरूलाई पूर्वाक्षाका लागि थुनामा राख्न आदेश दिइसकेको छ। विशेष अदालतको चालेको मुद्दामा पनि दुवैजनालाई पूर्वाक्षाका लागि थुनामा पठाइएको छ। बैंकिङ कसुर सम्बन्धी मुद्दामा उनीहरूसँगै मुद्दा चलाइरहेका व्यवसायी साहिल अग्रवाल र शशाङ्कलाल अग्रवाललाई अभियोग पत्रमा फरार जनाइएको छ। दर्शकवृन्द, यसैगरी राहदानी खरिद प्रकरणको अनुसन्धानमा पक्राउ परेका विभागका महानिर्देशक तीर्थराज आर्याल सहित 4 जनालाई दोस्रो पटक 5 दिन म्याद थप गरिएको छ।
गत असार 2 मा पक्राउ परेका आरएल सहित 4 जनालाई विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र उमेश कोइरालाको इजलासले 5 दिनको म्याद थपेको हो। थुनामा रहेका प्रतिवादीहरू तीर्थराज आर्यल, सुनिल कुमार केसी, तुलसी प्रसाद आचार्य र मणिनन्द मल्ल रहेका छन्। दर्शकवृन्द, यसैगरी संसदमा बजेट पेश भएपछि विद्युतीय सवारी साधनको आयात तथा भन्सार जाँचपास प्रक्रियाबारे सार्वजनिक रूपमा उठेका प्रश्नहरूको अध्ययनपछि भन्सार विभागले रसुवा भन्सार कार्यालयका तत्कालीन कार्यालय प्रमुख सहित 13 जना कर्मचारीहरूलाई निलम्बित गरेको छ। भन्सार विभागले शुक्रबार जारी गरेको विज्ञप्ति अनुसार जाँचपास प्रतिक्रिया कानुनी मापदण्ड पालना नगरेको पाइएपछि विभागीय कारवाही प्रक्रिया अघि बढाएको छ। विद्युतीय सवारी साधनको आयात र जाँचपास सम्बन्धी विवादपछि अर्थ मन्त्रालय र भन्सार विभागले रसुवा तथा मुस्ताङ भन्सार कार्यालयमा छुट्टा छुट्टै अनुगमन टोली खटाएको थियो। रसुवा भन्सार कार्यालयको अध्ययनका लागि जेठ 17 गते भन्सार विभागका निर्देशनको नेतृत्वमा टोली खटाइएको थियो भने मुस्ताङ भन्सार कार्यालयको अध्ययनका लागि जेठ 21 गते निर्देशनको नेतृत्वमा अर्थ मन्त्रालय, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका अधिकृत प्रतिनिधि सहितको टोली परिचालन गरिएको थियो। मुस्ताङ भन्सार कार्यालयको अध्ययन प्रविधिले भने त्यहाँको जाँचपास प्रक्रिया नियम अनुसार सम्पन्न भएको निष्कर्ष निकालेको छ। प्रतिवेदन अनुसार जेठ 12 र 13 गते कुल 649 वटा विद्युतीय सवारी साधन घोषणा भई 9वटा प्रज्ञापन पत्र मार्फत जाँचपास प्रक्रिया अघि बढाएको थियो। आधिकारिक अभिलेखन तथा सीसीटीभी फुटेजको अध्ययनबाट ती सबै सवारी साधन जेठ 14 गतेभित्र नेपाल प्रवेश गरिसकेको र सोही अवधिमा नियम अनुसार भन्सार जाँचपास सम्पन्न भएको पुष्टि भएको विभागले जनाएको छ। तर रसुवा भन्सार कार्यालयको हकमा अनुगमन टोलीले गम्भीर कमजोरी औँलाएका छन्। प्रतिवेदन अनुसार कतिपय विद्युतीय सवारी साधन भन्सार परिसरमा भौतिक रूपमा आइपुग्नु अघि नै कागजातका आधारमा मात्र जाँचपास गरिएको पाइएको छ। कर्मचारीहरूले आवश्यक सावधानी र पदीय जिम्मेवारी पूरा नगरेको निष्कर्ष निकाल्दै विभागले संलग्न कर्मचारीहरूमाथि कारवाही प्रक्रिया सुरु गरेको जनाइएको छ। घटनामा संलग्न रहेको आरोपमा लागेका आयातकर्ता कम्पनीमाथि पनि अनुसन्धान तथा कानुनी कारवाही प्रक्रिया अघि बढाइएको छ।